मलाई यतिजना मान्छेहरूले चिन्लान्, मेरो पनि यस्तो जीवन आउला, नयाँ लुगा लाएर हिँड्न पाउला, मलाई छँदै थिएन क्या, थिएन।
आश के पनि थिएन
सबैले छोडिहालेँ, थियो मेरो सबै चिज थियो, सबै चिज भएर सबै चिज गुमाएको मान्छे हो नि त म, एक्लो भएको मान्छे।
एकदम।
अनि यस्तो दिन आउला होइन, जोस् भन्ने नै थिएन मलाई। साइकल पनि चढ्न पाउने मेरो चाहिँ भाग्यमा छैन होला जस्तो लाग्थ्यो क्या। साथीभाइ बाइक चढेर हिँडेको देख्थेँ, गाडी चढेर हिँडेको देख्थेँ होइन। उनीहरूको सम्पन्न जीवन थुक्क मेरो जीवन मेरो लतको कारणले, मेरो रक्सीको कारणले हेर्नु न, त्यति राम्रो जीवन मेरो खत्तम भयो भने जस्तो लाग्थ्यो। म आफै व्यापारी छु। मेरो त लतले मलाई धेरै नै जित्यो क्या होइन। त्यो खानै नहुने चिज हो, खाने व्यक्तिले अब भनौँ मिलाएर खाइरहनु भएको छ आफ्नो ठाउँमा, तर त्यो रक्सीले चाहिँ मलाई सडकमै पुर्यायो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एकजना विशेष अतिथि र विशेष विषयवस्तुको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भने हामी एकदमै फरक क्षेत्र अथवा भनौँ सामाजिक क्षेत्रमा पनि फरक विधामा काम गरिरहनुभएका विशिष्ट सामाजिक व्यक्तित्व, जसले विगत 12 वर्ष अगाडिदेखि बेवारिसे लासको व्यवस्थापन र बेसहाराहरूको पुनर्स्थापनाको क्षेत्रमा सामाजिक काममा आफ्नो जीवन समर्पित र व्यतीत गर्दै आउनुभएका व्यक्तित्व, बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजंग बस्नेतलाई हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँका केही व्यक्तिगत जीवनका अन्तरङ्ग कुराकानीहरू र सँगै बेवारिसे लास व्यवस्थापनको कामको विषयमा उहाँसँग आज कार्यक्रम गुड मर्निङ टुडेमा हामी विशेष चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रममा विनयजंग बस्नेतज्यूलाई स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस् हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, ठिकै छु।
आराम हुनुहुन्छ? सामाजिक क्षेत्रमा पुरै जीवन व्यतीत गर्नुभएको छ, कस्तो छ अहिलेको व्यस्तता, तपाईँको दिनचर्या कस्तो छ, कसरी बितिरहेछ? सुरुवात त्यहीँबाट गरौँ, सँगै चिया पनि ल्याउँ।
सुरुवात फेरि पनि यो गुड मर्निङ काठमाडौँ हेरेर बसिरहनु भएका सम्पूर्ण Good morning today सम्पूर्ण दर्शकहरू, मेरो आदरणीय सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र टिभी टुडेलाई पनि धन्यवाद, तपाईँलाई पनि।
Good morning today. हजुर
अनि यो बिहानीको समयमा चिया खाँदै कुराकानी गर्नु पाउँदाखेरि पनि खुसी लागेको छ।
हजुर, जस्तो अब विगत 12 वर्ष अगाडिदेखि तपाईँले बेवारिसे लासको व्यवस्थापन अनि बेसहारा वर्गहरूको सहारा बन्दै आउनु भएको छ।
हजुर।
सामाजिक क्षेत्रमा चाहिँ तपाईँको आफ्नो छुट्टै पहिचान कायम भइसकेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। अलिकति सुरुवाती चरणको कुराबाट मैले प्रसङ्ग सुरु गर्न चाहेँ। जुन रूपमा विनयजंग बस्नेतलाई अहिले हामीले चिन्दै आएका छौँ, तपाईँको जीवनका नदेखिएका पाटाहरू भनौँ न, हिजोको बाल्यकाल कसरी बित्यो, तपाईँ चाहिँ कहाँ जन्मिनुभयो, हुर्किनुभयो, तपाईँको पढाइ अनि बाल्यकाल कस्तो थियो, थोरै स्मरण गराइदिनुहोस् न।
अब यो मेरो बाल्यकाल, मेरो घर यहीँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7, त्यहाँको स्थानीयवासी, बुवा हजुरबुवाहरू, मेरो खेतीपाती सबै त्यतैतिर हो। अनि म त्यहीँ बसेर पढेँ। अनि बाल्यकाल रमाइलो थियो, बुवा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो। सानो भनौँ न बेलाको बेला पनि म पहिलादेखि नै एकदम धेरै बोल्नुपर्ने, सबैलाई हँसाउनु पर्ने, सबैलाई रमाइलो गरिदिनु पर्ने होइन,
मान्छे सबैसँग छिट्टै घुलमिल हुने स्वभावको व्यक्तित्व।
घुलमिल हुने खालको स्वभावको थिएँ भनेर मम्मीले पनि भन्नुहुन्थ्यो। पछि मलाई लाग्छ, तर पछि मलाई लाग्छ अहिले पनि मम्मीले पछिसम्म भन्नुहुन्थ्यो मलाई फेरि मम्मीले एकदम नराम्रोसँग पिट्नु भएको छ कुचोले। अनि त्यो किन भन्दाखेरि त्यो अहिले पनि सम्झिन्छु म।
के कारणले पिट्नु?
बुवा चाहिँ नि महालेखा परीक्षकको विभागमा सहसचिव हुनुहुन्थ्यो मेरो बुवा। सबैले हाकिम साहब हाकिम साहब भन्ने, बुवा राम्रै लाएर हिँड्ने, प्यान्ट कोटहरू होइन, अनि आफ्नो रेपुटेसन पनि, एउटा प्रतिष्ठा पनि, अनि भनौँ न अलिकति चिटिक्क परेर हिँड्ने बुवा, आफ्नो इमेजले पनि होला, असाध्यै हुनुहुन्थ्यो।
सहसचिव बनेपछि त एउटा समाजमा छुट्टै प्रतिष्ठा।
अनि माघ पुस अहिले त त्यस्तो देखिँदैन क्या, माघ पुसको जाडोमा कुहिरो असाध्यै धेरै कुहिरो हुन्थ्यो नि त, यहीँबाट ती पनि नदेखिने खालको कुहिरो जाडो हुन्थ्यो क्या।
हजुर।
माघ पुस भन्ने बित्तिकै कुहिरो हुन्थ्यो। हाम्रो कति के अरे 50 दिन बिदा पनि हुन्थ्यो क्या अरे। त्यो बेलामा चाहिँ नि मैले माग्न आएछन् मान्छेहरू, माग्नेहरू हुन्छ नि, एकतारे बजाउँदै आउँथे पहिला, अब अहिले त्यति आउनु छोडेँ, अहिले त सबै इन्डियनहरू मात्रै माग्न आउँछ आज देखिन्छ है।
हजुर।
पुरानो पुरानो बाहरू भनौँ न बुढाहरू होइन, त्यो गीत गाउँदै त्यो एकतारे बजाउँदै आउँथ्यो क्या। मैले बुवाको अनि उनीहरूसँग जाडो महिनामा त्यो लुगा लाउनु रहेछ, अनि मागेँ के छ भनेर। मम्मी चाहिँ नि कसको मेला जानुभएको थियो क्या, मेला त्यो खेतमा चाहिँ धान सान के के गर्ने, मकै सकै के गर्नु, आमा चाहिँ मेला गएको बेलामा मैले त्यो दिन्छु क्या बुवाको लुगा।
मेलापातको लागि बुवाको लुगा,
बुवा फेरि बिहान चाहिँ नि महेन्द्र शान्ति माध्यमिक विद्यालय भन्ने स्कुल छ, बिहान चाहिँ नि बुवा स्कुल पढाउन आउनुहुन्थ्यो, अनि घरमा आएर खाना खाएर अफिस जानुहुन्थ्यो। कोही पनि नभए बेला मैले दिन्छु
बुवाको कोट दिनुभयो।
कोट र प्यान्ट होइन, कोट र प्यान्ट मैले चाहिँ दिएर पठाइदिन्छु।
ए
बुवा स्कुलबाट आएर चाहिँ अफिस जाँदाखेरि त्यो लुगा खोज्दाखेरि छैन, अनि मैले पछिबाट भनिनँ, अब हिजो आइरन गरेर राखिदिएको भनेर मम्मीले पनि त्यहाँदेखि पछिबाट थाहा पाइसकेपछि चाहिँ असाध्यै पिट्नु भएको थियो। अनि त्यो हिसाबले चाहिँ नि मैले तिनीहरूको जाडोमा तिनीहरू कामेको देखेर माया लागेर दिएर पठाएको नि त। अनि त्यो मेरो यो मायालु भावना
भनेपछि त्यो तपाईँ सानो छँदा नै त्यो एउटा सहयोगी भावना चाहिँ जन्मजातै रहेछ तपाईँमा।
हो, त्यो चाहिँ नि रहेछ भन्ने चाहिँ नि मलाई अहिले पनि के अरे त्यो फिल हुन्छ। त्यही भएर सहयोग चाहिँ नि मैले आफ्नो लागि होइन अरूको लागि बाँच्नुपर्छ भनेर चाहिँ पछि सिकेको हो।
अहिले को को हुनुहुन्छ परिवारमा?
अहिले पूजा, म, सानी छोरी छे।
बुवामा?
मेरो बुवा बितेको 23 वर्ष भयो। आज बुवाको एक छाकी पनि हो मेरो, भोलि श्राद्ध, यो सोह्र श्राद्धमा बुवाको 23 वर्ष पुरा भयो।
ए
आमा चाहिँ नि म 16 वर्षको उमेर हुँदाखेरि आमा बित्नु भएको। बाल्यकालहरू मेरो असाध्यै रमाइलोसँग बित्यो। अब अहिलेको दिनचर्या तपाईँले अघि नै भन्नुभएको थियो, अब प्रत्येक दिन 12 वर्ष भएछ पशुपति आर्यघाट सबगृह, अनि त्यसपछि सडकका बेसहारा व्यवहारीहरू, अनि तिनीहरूलाई चाहिँ नि प्रहरीको सहकार्यमा अब त्यो व्यवहारी बिरामी भएकालाई अस्पताल लग्यो। सरकारी अस्पतालहरूले, पाटन अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल हुन्छ नि, हाम्रो 24 हाम्रो 52वटा जिल्लामा शाखा छ। सरकारी अस्पतालसँग चाहिँ हाम्रो सहकार्य भएको छ। हामीले लगेका बिरामीहरू जो व्यवहारिसी हुन्छन् नितान्त, ती चाहिँ नि अब निःशुल्क उपचार गरिदिने भनेको छ। अनि त्यो अस्पतालमा बिरामीहरू छन्, अहिले पनि 7-8 जना छन् होइन, ती आफन्त छैनन्, रोगी छन्, अनि उपचार गरिदियो। उपचार गरेपछि उसको आफन्त भेटियो भनेदेखि प्रहरीकै सहकार्यमा ल्याएर आफन्तसँग सम्म लगिदिने। मेरो दिनचर्या यसै गरी बितिरहेको छ। 12 वर्षको न मेरो घर त्यहीँ अब यो मेरो ठ्याक्कै गाउँको नाम चाहिँ नि टिकाथली भन्छन्, बालकोटबाट अलिकति पारी सानो पुलले छुट्याएको छ।
बसाइ चाहिँ कहाँ छ तपाईँ? ठिकै छ। अहिले पनि बेलुका चाहिँ तपाईँहरू घरमै जानुहुन्छ?
म घरै जान्छु। बुवाले बनाइदिएको सानो पुरानो घर छ, त्यही घर हो। त्यही घरमा हामी बुढाबुढी सानो छोरी बस्छौँ। दिनचर्या चाहिँ नि 12 वर्षसम्म त्यही घाट, पशुपति आर्यघाट, व्यवहारी लास, कुनै रहर, कुनै आफ्नो व्यक्तिगत रहर इच्छाहरू हुन्छ नि, कुनै पनि आफ्नो परिवारसँग भेटौँ, आफन्तसँग भेटौँ, यस्तो मित्र नस नाता, मामा घर मामा माइजू, हजुरबा हजुरआमा, साथीभाइ, पुराना साथीभाइसँग अलिकति समय व्यतीत गरौँ, अलिकति घुमाउँ र आफ्नो कुराहरू गरौँ भन्दाखेरि पनि पाइन्न होइन। अनि किनकि म अनि मेरो आफन्त पनि खुसी छन्, तैँले जे गरेका छस् ठिक गरेका छस् होइन, तैँले हामीलाई समय दिन पाइनस्। अब दसैँको टिका 3 दिन 4 दिनपछि गरेर लगाइदिन्छु म, जुन साइट हुन्थ्यो नि त त्यो बेला उनीहरूलाई। अब के जुन बेला एउटा पाएक पर्छ त्यो बेला म टक्क गइदिन्छु।
तर कर्मलाई नै पहिलो प्राथमिकता।
तर उनीहरू पहिलो प्राथमिकता कर्म हो, त्यो बेसहारा व्यवहारी चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। र मलाई आशीर्वाद दिनुहुन्छ, जे गरेका छस् राम्रो गरेका छस्, अझ राम्रो गर भनेर भन्नुहुन्छ। त्यो हौसला र मैले गरेको कामलाई चाहिँ नि उहाँले एउटा माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यही ठुलो कुरा हो।
एकदमै राम्रो कुरा। जस्तो तपाईँले बाल्यकालको प्रसङ्ग अथवा आफ्नो दिनचर्या जोडिरहँदा मानिस स्वभावैले स्वार्थी प्राणीको रूपमा चिनिन्छ प्रकृतिमा अन्य प्राणीभन्दा। मानिस कमाउन अनि रमाउन चाहन्छ, बढीभन्दा बढी आफैमा रमाउन अनि बढीभन्दा बढी कमाउँ भन्ने चाहना राख्छ, त्यति स्वार्थ हुन्छ।
हो नि
तर तपाईँ भने आफ्नो पैतृक सम्पत्ति पनि बेचेर होइन, आफ्नो कमाउने रमाउने कुरालाई चाहिँ एकातिर त्यागेर सामाजिक काममा सक्रिय हुनु भएको छ। यो कसरी सम्भव भयो?
होइन, सबभन्दा छ नि धेरै छ।
छैन रहरहरू केही तपाईँका?
अरू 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 नर्मल मान्छे जस्तो त्यस्तै इच्छा चाहनाहरू छ नि।
रहर मार्नु भएको हो त्यसो भए?
मैले रहर मारे भन्दाखेरि पनि सबभन्दा ठुलो कुरो मन रहेछ। मैले मेरो लागि बाँच्दाखेरि म एक्लो भएको मान्छे हो। यो चाहिँ अब मैले सबैलाई भन्ने पनि गरेको छु। म मेरो लागि, म मेरो खुसीको लागि, मेरो आफ्नो लागि, मेरो रहरको लागि म भएर बाँच्छु, म हो भनेर चाहिँ मैले आफ्नो लागि बाँच्दाखेरि, आफ्नो खुसीको लागि बाँच्दाखेरि म एक्लो भएँ, सबैबाट एक्लो भएँ। आफन्त, इष्टमित्र, नस नाता होइन, सबैबाट एक्लो भएको म, मैले मेरो खुसीको लागि बाँच्दाखेरि। अब पछि मैले जब म आफै पनि एक समय यस्तो पनि आयो कि सबैले छोडेर गए, म एक्लो भएँ होइन, आफन्तले आफन्त भन्न छोडेँ, किनकि त्यसको पछाडिको कारण त मै थिएँ नि त।
मेरै कारणले मेरो त्यो रक्सीको दुर्व्यसन थियो, म आफै रियाब बसेको मान्छे हो। त्यो लतले मलाई नराम्रोसँग समात्यो, नराम्रोसँग पछार्यो, ढलायो, लडायो, झन्नै मारेको पनि हो। म आफै झन्नै रक्सीले त्यो बेलामा मेरो 18-20 वर्ष अगाडि मेरो आमा त म 16 वर्ष हुँदाखेरि अब बितिहाल्नुभयो।
रक्सी नै।
अनि बुवाले अर्को विवाह गर्नु भएन कहिले पनि। हामीले कर गऱ्यौँ, तपाईँलाई पनि साथी चाहिन्छ, हामीलाई पनि आमा हुन्छ, हामी गर्नुहोस् बुवा भनेर। बुवाको एउटा सानो एउटा रेपुटेसन थियो नि त, अहिले पढेको मान्छे हाकिम साहब भन्ने त्यो हुँदैन, हामीलाई असाध्यै माया गर्नुहुन्थ्यो बुवाले। अनि पछि हुँदै हुँदै गएपछि बुवाको पनि मृत्यु भयो। अनि दुईवटा बहिनीहरूको चाहिँ भनौँ न विवाह भयो होइन। अब पछि त्यही पेरिफेरीमा म आफै व्यवहारिक भएँ। मेरो त लतले मलाई धेरै नै जित्यो क्या होइन। त्यो खानै नहुने चिज हो, खाने व्यक्तिले भनौँ मिलाएर खाइरहनु भएको छ आफ्नो ठाउँमा, तर त्यो रक्सीले चाहिँ मलाई सडकमै पुर्यायो, मागेर खाने बनायो, आश गर्नुपर्ने बनायो, आफन्त इष्टमित्र नस नाता सबैबाट पर बनायो, व्यवहारिसी बनायो। जुन मैले व्यवहारिसी लासलाई सद्गत गरिरहेको हुन्छु, मर्न मात्रै बाँकी भएको जिउँदो लास बनायो क्या मलाई लतले होइन। अनि त्यो लतबाट छुटकारा पाउनुको लागि चाहिँ म आफै रिहाब बसिया हो। त्यही भएर म अरूको लागि त्यो बेलामा चाहिँ म मेरो लागि बाँचेको हो नि त। मैले खाएको ठिक, मैले गरेको ठिक, मैले बोलेको ठिक, म हुँ होइन, म रेडियोमा बोल्ने मान्छे, म यस्तो भनौँ पढाए मान्छे, म श्यामबहादुर बस्नेतको छोरो।
आफूले आफूलाई सर्वे सर्वा ठानियो।
अनि too much ego will kill your talent भन्छ क्या। अनि त्यसले गर्दाखेरि पनि मलाई अब घरमा सम्पन्न कुनै परिवार थियो भनौँ न, केही थिएन।
कमी कमजोरी त केही थिएन।
अनि जाउलोखेलमा हुर्किया मान्छे म, मेरो जाउलोखेल एकान्त कुना चाहिँ मेरो आफ्नो मामा घर। अनि त्यहाँबाट के अरे बोलीचाली रहन सहन अलिकति अर्कै। अनि त्यो हिसाबले पनि म त्यो मान्छे हो, यो मान्छे भन्ने हिसाबले पनि त्यति घमण्ड छु जस्तो लाग्दैन। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भनेदेखि कोही व्यक्तिले म घमण्डी छैन नि, ममा इगै छैन नि, म कहाँ घमण्डी मान्छे हो र जसले भन्छ त्यो मान्छे घमण्डी हो। त्यो भन्नु पनि घमण्डी हो क्या, त्यो भन्नु पनि घमण्ड रहेछ। म भन्थेँ नि होइन, म घमण्ड छैन, ममा घमण्ड छैन भन्नु पनि एउटा घमण्ड रहेछ होइन।
व्यक्त गर्नु जरुरी छैन नि त।
त्यो बेलामा पनि म त्यस्तो छैन, म त्यस्तो होइन भनिन्थ्यो। तर त्यो भनिरहँदाखेरि पनि मैले म भनिरहेको थिएँ, म अरूको लागि बाँचेको थिइनँ। मेरो घर परिवार साथीभाइ इष्टमित्र नस नाता कतिले मलाई यो दुर्व्यसनबाट पर बस, यो ठिक छैन होइन, यसले भनौँ कहिले पनि कसैलाई राम्रो गर्दैन भने मैले नखाए कसले खाने त भन्ने खालको एउटा घमण्ड थियो नि त। त्यसले गर्दाखेरि मलाई व्यवहारिसी बनायो आफन्त परिवारबाट। अनि त्यही भएर मैले दोष कसैलाई दिन्न, दोष मान्छे खुसी हुन्छ, सुख पाउँछ, सफलता पाउँछ, यसको कारण पनि त्यो मान्छे आफै स्वयं हो। मान्छे दुःखी हुन्छ, सडकमा पुग्छ, बेसहारा बन्छ, उसलाई भनौँ न असफलतै असफलता मिल्छ, त्यसको पछाडिको कारण पनि त्यो मान्छे स्वयं आफै हो। किनकि जो सफलता र असफलताको पछाडि अरूलाई दोष दिने होइन। मेरो आजको दिन पनि मेरो कारणले गर्दाखेरि होला र हिजोको दिन पनि मेरो कारणले हो।
स्वयं आफ्नै कारण हो।
भनेपछि मैले दोष दिनँ कसैलाई पनि, मैले अनि आफै नै गर्दै गएर म आफै व्यवहारिसी भएँ, बेसहारा भएँ। पछि मेरो मामाको छोरो नवीन, मेरो मामाहरू, उहाँहरूले मलाई चाहिँ नि लगेर चोभारको एउटा चाहिँ नि उपचार केन्द्र थियो, उपचार केन्द्रमा राखिदिनु भयो। सबैले छोडेको, अब भन्दा भन्दा गर्दा गर्दा केही नलागेपछि म त्यो अवस्थासम्म
अन्तिममा चाहिँ त्यहाँ रिहाब सेन्टर।
सेन्टर गएँ। म त्यहाँ 3 महिना बसेँ, जिन्दगी बुझेँ, नजिकबाट जिन्दगीलाई निहाल्ने ठाउँ रहेछ उपचार केन्द्र। अहिले आफैले उपचार केन्द्र खोलेको छु। दुर्व्यसनको एउटा रोग रहेछ दुर्व्यसन भन्ने।
तर चाह्यो भने अथवा चाहिँ राम्रो पुनर्स्थापना केन्द्र मिल्यो भने मान्छे सुधारिन पनि सक्दो रहेछ।
राम्रो पुनर्स्थापना केन्द्र होइन, पुनर्स्थापना केन्द्रका सञ्चालकहरूले व्यापारीको हिसाबले पुनर्स्थापना केन्द्र सञ्चालन गरिदिनु भएन, उपचार गर्नु पर्यो। उपचार छ, उपचारमा सम्भव छ। सेता कोट लगाएका डाक्टर धामी झाँक्री झारफुक र बजारका औषधिले दुर्व्यसन लत भन्ने चिज सम्भव छँदै छैन। यसलाई मनोसामाजिक उपचार पद्धति भन्छ, जुन त्यो उपचार केन्द्रमा हुन्छ, त्यो रिह्याबमा हुन्छ। त्यो उपचार चाहिँ नि त्यो रिह्याबका सञ्चालक दाईहरूले गरिदिनु भयो भनेदेखि होइन, मान्छे नथिङ is impossible होइन।
नयाँ जीवन पाउँछ एकदम।
कस्तो कस्तो मान्छेहरू नयाँ जीवन पाएको छन्, मैले पाएँ, अरू कतिले पाइरहनु भएको छ, धेरै छन्, धेरै छन्।
त्यस्ता उदाहरण धेरै। स्वयं तपाईँ आफै अहिले यत्रो नाम कमाउनु भयो, एउटा पहिचान कमाउनु भएको छ। हिजोको चाहिँ त्यो रक्सीको कुलतमा डुबेको विनयजंग बस्नेतले अहिले यति धेरैले चिन्छन् भन्ने त कसैले सोचेको थिएन होला।
थिएन थिएन नि, थिएन थिएन थिएन। मलाई हुन्छ नि, अहिले म एउटा मोटरसाइकल चढाउन हिँड्छु, त्यो पनि म बाइक चढाउँला होइन, मलाई यतिजना मान्छेले चिन्लान्, मेरो पनि यस्तो जीवन आउला, नयाँ लुगा लाएर हिँड्न पाउला, मलाई छँदै थिएन क्या, थिएन।
आश के पनि थिएन
सबैले छोडिहालेँ, थियो मेरो सबै चिज थियो, सबै चिज भएर सबै चिज गुमाएको मान्छे हो नि त म, एक्लो भएको मान्छे।
एकदम।
अनि यस्तो दिन आउला होइन, जोस् भन्ने नै थिएन मलाई। साइकल पनि चढ्न पाउने मेरो मेरो चाहिँ भाग्यमा छैन होला जस्तो लाग्थ्यो क्या। साथीभाइ बाइक चढेर हिँडेको देख्थेँ, गाडी चढेर हिँडेको देख्थेँ होइन। उनीहरूको सम्पन्न जीवन थुक्क मेरो जीवन मेरो लतको कारणले, मेरो रक्सीको कारणले हेर्नु न, त्यति राम्रो जीवन मेरो खत्तम भयो भने जस्तो लाग्थ्यो। दोष कसैलाई दिनु मन लाग्थेन, अनि आफ्नो कारणले गर्दाखेरि आफै हो, म कसरी यो लतबाट पर हट्ने, यो कुलतबाट भनौँ न। मेरो फेरि हिजो त्यत्रो समाज थियो, त्यत्रो सबैजना मलाई माया गर्थे, वाह वाह थियो, आइ आइ थियो, म त्यो एउटा स्ट्यान्डर्डको मान्छे होइन। अनि आफ्नै कारणले आज यहाँ छु भनेपछि मैले कसरी गर्ने बाटो भेट्टाएको थिइनँ।
एकदमै हो।
अनि
जस्तो अब तपाईँले आफै भोग्नुभयो होइन, परिवर्तन एउटा चमत्कारै भयो जीवनमा, र अहिले आफैले पनि रिहाब सेन्टर पुनर्स्थापना केन्द्र खोल्नु भएको छ।
छ
अहिले कति ठाउँमा छ, कसरी त्यस्ता चाहिँ युवाहरूलाई नयाँ जीवन दिँदै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
खुसी लाग्छ मलाई। मलाई खुसी नै यसमा लाग्छ, किनकि म त्यो अवस्थाबाट गुज्रिएको आएको मान्छे। म आज मैले धेरै युवाहरूलाई नयाँ जीवन दिन र पारिवारिक पुनर्मिलन गराइदिन, जिन्दगी बुझाइदिन सकेको छु होइन। म साधारण सडकमा हिँड्ने मान्छे हो, तर मेरो सेन्टरमा बस्ने व्यक्तिहरू कोही पनि मान्छे आएर बाहिर आएर फेरि पनि त्यही लतमा, त्यही पुरानै लतमा, त्यही पुरानो रक्सी अथवा कुनै नसाको सहारा लिएर बाँच्नुपर्छ अथवा फेरि खाएर बसेका छैनन्। मेरो 52वटा जिल्लामा यो व्यवहारिक लास व्यवस्थापन भन्ने एउटा हाम्रो एक्सन फर सोसल चेन्ज यसको शाखा छ, हाम्रो यहीँ नै छ भनौँ न, के अरे काठमाडौँमा पनि भइहाल्यो। र मैले उपत्यकामा चाहिँ दुईवटा रिह्याब छ मेरो, जान रक्सी लतको चाहिँ भनौँ न उपचार गराउने। अनि बाहिर जिल्लामा जतिवटा जिल्लामा मेरो शाखा छन् त्यो जिल्लामा बा आमा घर आश्रम र पुनर्जीवन केन्द्र भनेर चाहिँ मैले उपचार केन्द्र स्थापना गरेर राखेको छु। त्यहाँ प्रहरीको सहकार्यमा, फन्डिङ त आफै गर्ने हेर्नु होइन, तर प्रहरीको सहकार्यमा जति पनि सडकमा बेवारिसी लास भएर मर्न नपरेका, त्यो सडकमा मागेर खाएर सडकमै सुत्ने बिचोकै अवस्था भएको उनीहरूको परिवार त छ, तर त्यही लतकै कारणले गर्दाखेरि मान्छे बेवारिसी भएको क्या, लतकै कारणले वास्ता गर्नु मैले मेरो हेर्छु नि त, मान्छेले भन्छन् मान्छे कसरी बेवारिसी हुन्छ त, यसको आफन्त भइहाल्छन् नि, तर बाध्यता मान्छे बेवारिसी हुनु भनेको कुनै अपराध होइन।
बिजोग अवस्था भयो, बेवारिसी भयो, परिवारले पनि छोडिदिइसक्यो, उनीहरूलाई वास्ता गर्न छोडिसक्यो।
मान्छे बेवारिसी भएर सडकमा बस्नु भनेको कुनै पूर्वजन्मको पाप पनि होइन, देवी देवताको श्राप पनि होइन हेर्नुहोस् होइन। मान्छे बेवारिसी हुनु भनेको हुन्छ नि एउटा आफ्नो कर्म लिएर आफ्नो भनौँ न समयले मान्छेले बेवारिसी बनायो। तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले लगेर मैले पारिवारिक पुनर्मिलन गराइरहेको छु। धेरै युवाहरूलाई, धेरै अहिले हामीकोमा बस्ने 60, 64, 70 वर्षकादेखि भर्खरका 17, 18, 19 वर्षका बाटो बिराएकाहरू जो भनौँ साथीभाइको लहलहीमा लागे खाए, भनौँ अब सबभन्दा सुरुमा अब लुकेर खाए, घर परिवारलाई झुक्क्याएर खाए होइन, अनि पछि हुँदै हुँदै गएपछि बानी लाग्यो, अनि घरमा देखिने गरी खान थाले, समाजमा देखिने गरी खान थाले। पछि हुँदै हुँदै जाँदा घरले विश्वास गर्न छोड्यो, समाजले विश्वास गर्न छोड्यो, नखा अब यो हुँदैन भन्दाखेरि मानेन, उसलाई भनौँ शरीरले माग्दैसकेको थियो, शरीरले मागेपछि खान पऱ्यो, अब लत हो। अनि पछि चोरेर खान थाल्यो, झुक्याएर खान थाल्यो, ढाँटेर खान थाल्यो, घरमै खाएर खान थाल्यो, अनि आपराधिक कामतिर गर्न थाल्यो।
त्यसपछि आपराधिक काममा चाहिँ लागिनु भयो,
त्यसपछि समाज, टोल, परिवार सबैले छिछि दूर दूर गर्न थाले। अनि त्यो मान्छेलाई मलाई त कसैले पनि गर्दैन, कसैले विश्वास गर्दैन। पहिला त्यही परिवार, त्यही समाज, त्यही मान्छेहरूले मलाई नखा, त राम्रो बाटोमा लाग, त राम्रो मान्छे होस् भनेकै हुन् आफ्नो परिवारले सबैले। तर मैले त्यो नमान्दाखेरि चाहिँ नि म हेर भनेर अनि तिरस्कृत भएर त्यो मान्छे झापाको मान्छे काठमाडौँ आउँछ, काठमाडौँको मान्छे झापा जान्छ, अनि पर पर कता कताको मान्छे मागेर यो पशुपतिमा तपाईँ घर जानुहोस्, काठमाडौँ उपत्यकाको मान्छे चितवनको नारायणी किनारमा छन्, अझ पनि हाम्रो शाखा त्यहाँ पनि छ चितवनमा, नारायणी किनारमा मैले देखाएको छु ती व्यक्तिहरू जो काठमाडौँमा बस्नुपर्ने मान्छेहरू मागेरै खाए पनि ती व्यक्तिहरू चाहिँ त्यहाँ पुगेका छन् क्या।
आफै तिरस्कृत हुनुपर्ने अवस्था भयो।
अनि चितवनतिरको मान्छे, अनि भनौँ न उता के अरे यो सुनौली बोर्डरतिरको मान्छे नि यहाँ के अरे पशुपतिमा आएर मागेर खाएको छन् होइन। भनेपछि उनीहरूलाई आफ्नो समाज, आफ्नो परिवार, मलाई चिन्ने मान्छे नै कोही नहोस्, मलाई देख्ने मान्छे नै कोही नहोस्, म पर जान पाऊँ,
भनेपछि छुट्टै पर बसौँ भन्ने।
कोही मलाई चिन्ने मान्छेले मलाई नदेखुन्, किनकि आफूले गल्ती गरेको रियलाइज छ नि त, अब सप्रिन सकिँदैन। मलाई कसैले ल्याएर भनौँ न के अरे उपचार केन्द्र अथवा रिहाबमा राखिँदैन, परिवारमा जाउँ मैले पटक पटक विश्वासमा घात गरिदिएको। अब साथीभाइ आफन्त हिजो मसँग मिल्ने हिँड्ने साथीभाइहरूको अगाडि मुख देखाउन कसरी जाउँ, किनकि तिनीहरूलाई पनि झुक्याइ झुक्याइकन मैले पैसा लिएर भनौँ न उनीहरूको मायालाई मैले तिरस्कार गरेँ हो। अब फेरि गयो भनेदेखि उनीहरूले पनि मलाई त्यति विश्वास गर्दैनन्, त्यो आत्मविश्वासै गिर्छ क्या। माया सबैले गरिरहेकै हुन्छन्, तर अब मैले कति जाने, अब धेरै पटक उनीहरूले भने, धेरै पटक गर्न खोजेँ, अब म के भन्ने, उसले त्यही अनुसारले झन् झन् उसलाई पिर थपिन्छ, वेदना थपिन्छ, झन् रक्सी खान्छ, शरीरले मागे हुन्छ, लत लागिसकेपछि उसलाई उपचारतिर लानु पर्थ्यो। तर त्यो मान्छेले भनौँ न परिवारले उसलाई बिस्तारै अब भनौँ न अब ए जेसुकै बस्यो भनेर भन्ने गइसकेपछि त्यो मान्छे सडक आउँछ, सडकमा माग्छ, सडकमै मागेर खान्छ, सकुन्जेल माग्छ, अनि त्यसपछिबाट बिचमा भनौँ न एउटा रोग लाग्छ, कतैतिर भित्तामा गएर टुक्क मर्छ।
मरेपछि एउटा प्रहरी आउँछ अनि हामीलाई बोलाउँछन्, अनि एउटा व्यवहारिसी हो भनिन्छ। 30-35 दिनसम्मको प्रक्रिया हुन्छ होइन, यो मान्छे भेटिन सक्छ यसको आफन्त भन्ने हुन्छ। 30-35 दिन, 40 दिन, 35 दिन, 6 महिना, वर्ष दिनसम्म चाहिँ उसको मान्छेहरू नआइसकेपछि अब त्यहाँ लास घरमा पनि त धेरै अब त्यस्तो कति भनौँ न अब दैनिक रूपमा चाहिँ भनौँ मान्छेहरू उ गरेर हुन्छ।
थुप्रै हुन्छ धेरै।
अनि त्यस्तो व्यक्तिहरूलाई अनि एउटा कागजी प्रक्रिया बनाएर उसको मान्छेहरूलाई खोज्छन्, प्रहरीहरूले खोज्छन् बिचरा होइन। प्रहरीहरूले चाहिँ उहाँको एउटा सञ्जाल हुन्छ, यस्तो मान्छेहरू कोही भनौँ न मेरो मान्छे हराएको छ भनेर कुनै चौकीमा चाहिँ खोज्न गएको हुन्छ नि फोटो लिएर, त्यस्तो छ भनेदेखि यो मान्छे यस्तो छ है भनेर उनीहरूले प्रत्येक चौकीमा त्यो गरिन्छ।
खोजी तलासी चाहिँ गरिन्छ अनि 30-35 दिन कानुनी प्रक्रिया पुरिन्छ।
30-35 दिन चाहिँ नि अब एउटा मिनिमम प्रक्रिया भयो त्यो। तर यो मान्छेको मान्छे भेटिन सक्छ है भन्ने कोही छ भनेदेखि प्रहरीले 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना पनि राख्छ होइन, वर्ष दिन 2 वर्ष पनि राख्छ कोही भेटिन्छ भनेर। तर कोही पनि आइदिँदैनन्। अनि त्यसपछि त फ्रिज पनि ऊ हुन्छ होइन। त्यसपछिबाट ल के गर्ने भनेपछि अनि एउटा भनौँ न एउटा हामीलाई चाहिँ एउटा पत्र आउँछ, त्यो पत्र आइसकेपछि अनि लगेर चाहिँ व्यवस्थापन लगाएर म चाहिँ ससम्मान पशुपति आर्यघाटमा लगेर चाहिँ दाह संस्कार गर्छु। मैले 12 वर्ष 13 वर्ष भयो गर्न थालेँ। तर त्योभन्दा अगाडि चाहिँ मलाई याद थियो मेरो बुबाको मृत्यु पनि त त्यसै गरी भयो नि, त्यही भएर मैले यो काम गर्न थालेँ भने। तर त्यो बेलामा चाहिँ नि लगेर कुनै खाल्डो खनेर नगरपालिकाको त्यो मान्छेहरू आएर चाहिँ हुन्छ नि त्यो फोहोर मैला, हेर्नुहोस् त राज्यले कसरी गरेको छ, व्यवहारिक लास आत्मा मान्छे मरेको छ, मान्छेको आत्मा हो त त्यो व्यवहारिक लासलाई फोहोर मैला भन्ने शीर्षक हुन्छ नि त।
खाल्टोमा पुरिन्थ्यो।
विभिन्न यो भनौँ न के अरे महालेखाले अडिट गर्दाखेरि एउटा शीर्षक हुन्छ फोहोर मैला व्यवस्थापन भनेर लास, मान्छेको लासलाई फोहोर मैला भन्ने शीर्षक अन्तर्गत राखेर खाल्डो खनेर पुरेर त्यहाँ नुन छर्देर को मान्छे हो कहाँको मान्छे हो उसलाई अब आजीवन अन्त्येष्टि त्यसरी गरे।
फोहोर मैला व्यवस्थापन अन्त्येष्टि त्यसरी हुन्थ्यो।
त्यही भएर कतिपय मान्छेहरू 20 वर्ष भयो हराएको, 40 वर्ष भयो हराएको, 50 वर्ष भयो हराएको होइन, भेटेकै छैन।
त्यसको रेकर्डै केही पनि हुँदैन।
कति छन् नि त्यहाँ अहिले पनि म कहाँ कति कतिपय मान्छेहरू म कहाँ सोध्न आउनुहुन्छ यसरी
छ कि भनेर आश, त्यो एउटा झिनो आश होइन मानिसको। जस्तो तपाईँले चाहिँ अहिलेसम्म कति लासको व्यवस्थापन यसरी अन्त्येष्टि अथवा भनौँ न गरिसक्नुभयो?
मेरो मान्छे हराएको छ भनेर। अहिले 5638वटा भयो हिजोसम्मको तथ्याङ्क।
5638वटा चाहिँ दागबत्ती दिएरै तपाईँले
दागबत्ती असाध्यै राम्रोसँग दागबत्ती दिने 5600 5638 होइन। ती लासहरूलाई ती चाहिँ अब ठुलो र सानो भन्छौँ हामी, नवजात शिशु भनिन्छ। जुन बच्चा त्यो नवजात हुन्छ नि, त्यो कुमारी आमाहरू कसैले झाडीमा फालिदिएको खोला किनारमा बच्चा भेट्यो अरे भन्छौँ नि हामी, त्यस्तो भन्छ।
भर्खरै जन्मिएका शिशुहरू
अब कुमारी आमा कसैले एउटा रहरले एउटा चाहिँ भनौँ न खुसीमा के गरे बच्चा जन्माए, बच्चा जन्मेपछि कतातिर फालिदिने भन्ने हुन्छ। त्यो फालिएका बच्चाहरू होइन, ती चाहिँ नवजात शिशुहरू र ठुलो मान्छेहरू जो सडकमा मागेर खाँदै चाहिँ गरे, ती सबै गरेर चाहिँ नि 5638वटा भए। नवजात शिशुलाई चाहिँ हामी लगेर गाड्छौँ उतापट्टि त्यहीँ भनौँ न पशुपतिमै पैसा तिरेर प्रक्रियागत रूपमा होइन लगेर चाहिँ एउटा त्यो मान्छे गाड्ने बच्चा गाड्ने ठाउँ पशुपति अगाडि बनकालीमा छुट्टै छ। अनि त्यहाँ लगेर चाहिँ हामी उनीहरूलाई पनि अन्तिम श्रद्धाञ्जली, आँखा खोल्न नपाइकन बिचरा त्यो मान्छेको के दोष थियो र त्यो बच्चा त्यो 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 संसार देख्न नपाइकन कसैले लगेर फालिदियो होइन।
संसारै देख्न नपाइकन बिदा भयो।
अब अर्को जन्म पायो भनेदेखि चाहिँ राम्रो मान्छेको कोखबाट जन्मिनु भनेर चाहिँ हुन्छ नि एउटा आत्माले अब हामीले त्यही हो एउटा त्यही भनौँ न प्रार्थना गर्ने, त्यसरी उनीहरूलाई चाहिँ त्यसरी अन्त्येष्टि गर्छौँ र ठुलो मान्छेलाई दागबत्ती दिन्छ
जस्तो अब यो अन्त्येष्टिसँगै अघि राज्यको भूमिकाको कुरा जोडिरहँदा हिजोको दिनमा फोहोर मैला व्यवस्थापनको नाममा मानिसको लास व्यवस्थापन हुन्थ्यो र तपाईँहरू आउनुभयो, बेवारिसे लासको व्यवस्थापनको चाहिँ मुख्य भूमिका निर्वाह गरिरहनु भएको छ अहिले।
हो नि।
के छ राज्यले के गरिदियोस् अथवा चाहिँ यो बेवारिसे लास व्यवस्थापनको पक्षमा चाहिँ कस्तो किसिमको कानुनी सहजता होस् भन्ने चाहनुहुन्छ?
कानुनी सहजता त छ नि। अब कानुनी रूपमा त अब यो लास व्यवहारिसी हो, अब उसको आफन्त छैनन् भनेर प्रहरी प्रक्रिया अनुसार त हामीलाई पत्रै हुन्छ।
तर अन्त्येष्टिको मामलामा चाहिँ छैन केही कुरा।
अन्त्येष्टिको मामिलामा चाहिँ नि एउटा आयोगै बनाइदियोस्, बरु म त्यहाँ काम गरेर बस्छु। राज्यले खोजेको हो, उसको कार्यकर्ता भर्ती गर्न के बनाउँछ भनेदेखि बनाओस्। मलाई अब अहिले पनि तलब सेवा सुविधा भत्ता कतैबाट डोनेसन सोनेसन आउला अथवा राज्यबाट के होला भन्ने मलाई आशै छैन, मलाई त्यति ध्यानै छैन होइन। तर कस्तो भने राज्यले चाहिँ एकपटक लास हो, हिजोको दिनमा नेपाली नागरिकता के अरे बोकेको मान्छे हो यो, भनौँ न यो मान्छे हिजो कुनै पार्टी भनेर हिँड्यो होला, हिजो कुनै अभियान भनेर हिँड्यो होला, हिजो केमा हिँड्यो होला, सडकमा मागेर खाए पनि यसले राज्यप्रति केही न केही आश त गर्यो होला, परिवार गुमायो राज्य त छ नि भनेर चाहिँ बिचरा चाहिँ मलाई राज्यले हेर्दै हुन्थ्यो भनेर बिचरा मागेर पनि खायो होला होइन, कस्ता कस्ता प्रधानमन्त्री मन्त्री अभियन्ताहरू चेन्ज भयो होलान्, तिनीहरूलाई पनि देख्यो होलान्, त्यहीँ सडकमा बसेर मागेर खाने, त्यहीँबाट चाहिँ नारा लाएर हिँड्थ्यो होलान्, ओहो अब त यो मान्छे आयो भनेदेखि त आश त गऱ्यो होला नि त राज्यका अलि ठुला बडा व्यक्तिहरूसँग।
हजुर।
भनेपछि त्यो व्यक्ति सडकमै मऱ्यो होइन, मरेपछि हिजो कुनै पार्टीमा भोट हालेको छ, हिजो नेपाली नागरिकता लिएको मान्छे छ, उसको त्यो मान्छे अनागरिक भएर मर्नु पर्दाखेरि राज्यले चाहिँ जिम्मेवारी लिनु पर्दैन। नागरिक, नेपाली नागरिक अनागरिक भएर मृत्यु भएको छ, अनि मृत्यु भएकोलाई चाहिँ कुहियाएर किरै स्याउ स्याउ किरा परेकोलाई मैले यसरी किरा फालेर, किनकि किरा परेको लास भन्थेँ पहिला, मान्छेको लासमा किरा पर्नु हुँदैन भनेर अनि म स्प्रेहरू लिएर जान्छु होइन, त्यो स्प्रेहरू लगाएर चाहिँ सबै स्प्रेहरू लगाएर त किरा यसरी स्याउ स्याउ किरा परेको लासलाई यतापट्टि एउटा प्लास्टिक राखेर भाँडो राखेर किराहरू सबै हातले भ्याएसम्म यसरी उ लगाएर पन्जा लगाएर किरा राखेर अनि त्यसपछि त्यो लासलाई राम्रोसँग चाहिँ के अरे चाहिँ बाँधेर लिएर आएर पशुपतिमा दाग दिन्छु।
त्यतिसम्म।
किरै परेको लास भन्थ्यो नि त पहिला हाम्रो बाआमा हजुरबा हजुरबा, त्यो किरा परे जस्तो पनि देखाएको छु क्या मैले लास, प्रायः जसो लास कुहिसकेका हुन्छन्, किरा परिसकेका हुन्छन्।
एकदमै।
भनेपछि त्यस्तो लासलाई लिएर आउँदाखेरि अब राज्यले चाहिँ एउटा भनौँ न कमसेकम पशुपतिमा दाह संस्कार गर्ने बेला दाउरा त्यो नि शुल्क गरिदियोस्, सद्गत गर्नलाई ल व्यवहारिसीहरूलाई चाहिँ नि के अरे नि शुल्क है भनिदियोस् होइन, अथवा चाहिँ यो भाइ हो तिमीहरूले यसरी गरेको छौ 12 वर्षदेखि होइन, ल तिमीहरूलाई चाहिँ अब कसरी गर्दाखेरि राम्रो हुन्छ त, हामीलाई त आइडिया छ नि। सहरको भनौँ न 52वटा जिल्ला छ, म 52वटा जिल्लातिर गइरहेको हुन्छु, यो काठमाडौँ उपत्यका अथवा अरू जिल्लामा कुन जिल्लाको कुन मन्दिरको कुन घरको कुन पेटीमा कतातिर फर्केर कतिजना महिला कतिजना पुरुष सुत्छन्, त्यहाँ आश्रय लिएर बस्छन्, दिउँसो कहाँ कहाँ माग्छन् र बेलुका कहाँ कहाँ आएर चाहिँ भनौँ न उनीहरू चाहिँ कसरी बस्छन् भन्ने कुरो मसँग तथ्याङ्कै छ भने, तथ्याङ्कै छ, त्यो प्रहरीसँग छैन होला होइन।
त्यो सबै थाहा छ। हो, भनेपछि यसरी एउटा गहिरो रूपमा तपाईँहरूले काम गर्नु भएको छ, अध्ययन गर्नु भएको छ, बुझ्नु भएको छ यो परिवेशलाई, र तपाईँहरूको आइडिया लिनु पर्यो अथवा चाहिँ कसरी हुन्छ यो विषयवस्तुलाई सहज ढङ्गले नहोस्।
हो त्यो त्यसमा चाहिँ नि व्यवहारिसी नहोस्, व्यवहारिसी कोही पनि नहोस्, किनकि नागरिक हुन् होइन। नेपाली यत्र अब भनौँ न कुरै गर्ने हो भनेदेखि करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ नि के हिनामिना रे के रे कसरी कसरी भ्रष्टाचार भइरहेछ। त्यसमध्येका यहाँ नेताहरूले गाडी चढेर हिँड्ने नै भनौँ न के अरे चाहिँ नि करोडौँ करोड रुपियाँका हुन्छन् होइन। अब यहाँ
केही अंश छुट्याए भयो नि त बजेटको।
यो केही अंश छुट्याउनु पर्दैन तपाईँलाई म भनौँ यो भन्दा यो राजनीतिक कुरा गर्ने ठाउँ होइन, एउटा हामी अर्कै कुरा गरिरहेको छौँ। तर मलाई चाहिँ नि ती जोडिन्छ क्या, यो व्यवहारिक भन्ने बित्तिकै राजनीतिमै जोडिन्छ, किनकि तिनीहरूले गर्ने हो नि त, ल गराउनु भन्ने हो नि त।
एकदमै व्यवहारिक हुन बाध्य बनाउने नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीति नै त हो।
हेर्नुहोस् है, अनि त्यही राज्य हो, हेर्नुहोस् है, एउटा मात्रै काम गर्दै पुग्छ। के अरे पूर्व मन्त्री भएकाहरू, पूर्व के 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 भएकाहरू, उनीहरूको पेन्सन पाकिसकेपछि होइन न, उनीहरू एकपटक मन्त्री भयो, 12 दिन मन्त्री भयो, 13 दिन मन्त्री भयो, 2 दिन मन्त्री भयो, 1 महिना मन्त्री भयो, त्यो मन्त्री आजीवनसम्म सेवा सुविधा तलब भत्ता लिएर बस्छ।
राज्यको सुविधा खान्छ उसले।
राज्यको पैसा खान्छ, सुविधा भन्दाखेरि पैसा खान्छ क्या, सुविधा त पाओस् ल, गाडी लिएर हिँड्नुहोस्, जेसुकै हिँड्नुहोस्, घरैमा बसोस्। तर त्यो मान्छेले चाहिँ जब भनौँ न 5 दिन मात्रै मन्त्री भयो भने पनि, अथवा एक दिन मात्रै मन्त्री भयो अथवा एक महिना मन्त्री भयो भने त्यो मन्त्री भए बापत उसको भनौँ न मन्त्री भयो, मन्त्री भएर चाहिँ उसको मन्त्री पद फुस्क्यो होइन, आजीवन त्यसले तलब सेवा सुविधा घरभाडा भत्ता सत्ता सबै उसले जीवनभर लिएर बसिरहन्छ होइन।
एकदमै
त्यो कटौती मात्रै गरिदियो भनेदेखि सबैजना पूर्व मन्त्री भएकाहरूको त्यो सेवा सुविधा तलब भत्ताहरू चाहिँ कटौती गरिदिने, त्यो चाहिँ लिएर आएर चाहिँ यहाँ व्यवहारिक लासलाई दिने भन्यो भनेदेखि नेपाल अधिराज्यभरि सडकमा कोही पनि बेसहारा व्यवहारिक बस्नु पर्दैन भने मैले राज्यसँग त्यो बेलामा एउटा समथिङको चाहिँ भनौँ न मन्त्री प्रधानमन्त्रीले 13 करोडको गाडी किन्दाखेरि देखाएरै किन्नुभयो होइन, मैले 13 लाख रुपियाँ पैसा लिएँ, मलाई 13 लाख रुपियाँ पैसा राज्यले चाहिँ ल विनयजंग ल आऊ स्याबास ल गर, के अरे त्यो तिमीहरूको टिमले यत्रो, त्यो बेलामा 33वटा जिल्लामा मात्रै हाम्रो शाखा थियो होइन, त्यो बेलामा गर्दाखेरि चाहिँ मैले भनेको 13 लाख रुपियाँ पैसा होइन, 13 लाख रुपियाँ त्यो पनि मलाई चाहिँ सम्मानसहित दिए, ल गर, यो हौसला हुन्छ नि त।
एकदमै हजुर। तर त्यो पाइएन।
म नेपाल अधिराज्यभरि आजीवन कोही पनि मान्छे सडकमा बेसहारा व्यवहारिक भनौँ न बसेको देख्न पर्दैन तिमीहरूले, त्यो तिमीहरूले भन्न हाम्रो पालामा विनयजंग बस्नेतले चाहिँ गरिरहेको व्यवहारिक व्यवस्थापनमा हामीले उसलाई सहयोग गरेका थियौँ र हाम्रो पालोमा यो व्यवहारिसीहरूको सडक मान्छेहरूको सडक मानवहरूको चाहिँ व्यवस्थापन भयो भनेर तिम्रो भाषण गरेर भोट माग, तर काम म गरिदिन्छु, त्यति गर्ने ठाउँ त त्यहाँ हो
तर त्यो सहयोग छैन एकदमै, यो किसिमको असहजता छ। हजुर, यहाँको अनुभव र कुराकानीहरू अझै थुप्रै सुन्न र दर्शकहरूलाई सुनाउन देखाउन मन थियो, तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकि नै सकेको छ।
है।
स्टुडियोसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय हामीसँग उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद र टिभी टुडेलाई र विशेष गरी तपाईँलाई पनि मलाई व्यवहारिसीहरूका कुरा हाम्रो कामको कदर गरेर बिचरा त्यो व्यवहारिसीहरू लासहरूलाई कदर गरिदिनु भयो। यो पनि सम्बन्धित व्यक्तिहरूसम्म पुर्याउनुको लागि समय उपलब्ध गराइदिनु भयो र यसको लागि धेरै धेरै धन्यवाद। र व्यवहारिसीलाई माया गरौँ, सडकका बेसहारा व्यवहारिसीहरूलाई हुन्छ नि, व्यवहारिसी नै मर्न बाध्य बनाएर चाहिँ नि सडकमै मर्नको लागि उनीहरूलाई बाध्य नबनाइदिउँ होइन। तपाईँको यो चर्चित टेलिभिजनबाट म त्यही सन्देश भन्न चाहन्छु र त्यही हो, जय व्यवहारिसी, सबैको जय होस्।
हजुर हस् हस्। दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजंग बस्नेतज्यूसँग उहाँले गरिरहनु भएको काम र अनुभव लगायत उहाँका व्यक्तिगत जीवनका कुराहरूमा केन्द्रित रहेर गुड मर्निङ टुडेमा विशेष चर्चा गर्यौं। यो प्रसङ्गसँगै आजको कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।